हामी वचनको पढ भन्न गइरहेका छौँ। मत्ती 8 अध्यायको 14 पददेखि। रोगीहरू निको भएका। पत्रुसको घरमा आउनु भएपछि येशूले तिनकी सासूलाई ज्वरोले थलिएर बर्सेकी देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो, अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। जब साँझ पर्यो र तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए र वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। यशैया अगमवक्ताले बोलेको आगमवाणी पुरा हुनलाई यो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। आमेन।
एफिसी 6:1-4 पदसम्म। छोराछोरी र मातापिता सम्बन्धी आरती। 1 पद। छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्नो बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होऊ। बुबा हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन शिक्षामा हुर्काऊ।
भजन सङ्ग्रह 37 1-5। दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति दाही नहो, किनकि तिनीहरू चाँडै घाँस जस्तै सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइलिजानेछन्। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी नै देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित होऊ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुमा सुम्प र उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ।
1 थेसलोनिकी 5:16-22 सम्म। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस।
याकूब 4:6। तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्रले यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलोसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
मत्ती 5:3-9 पदसम्म। डाँडाको उपदेश। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरूले तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरूले परमेश्वरका छोराहरू कहलाइनेछन्।
हितोपदेश 4:23-27 सम्म। सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। तेरो आँखाले त्यो सिधा हेरोस्, तेरो अघिल्लोतिर सिधै एकटक लाएर हेरोस्। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्।
मत्ती 7:7। प्रार्थनाको निम्ति प्रोत्साहन। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, धकधक्याउ त तिमीहरूको निम्ति उघारिनेछ।
किनकि जसले माग्छ त्यसले पाउँछ र जसले खोज्छ त्यसले भेटाउँछ र जसले धकधक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ।
भजन सङ्ग्रह 150। परमप्रभुको प्रशंसा। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर। उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। उहाँका शक्तिशाली कार्यका निम्ति उहाँको प्रशंसा गर। उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर। वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर। खैँजरी र नाचका साथ उहाँको प्रशंसा गर। तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर। खैँजरी र झन्का साथ उहाँको प्रशंसा गर। गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया।
यर्मिया 29:11। किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरू आफ्ना सारा हृदयले मलाई खोज्छौ तब तिमीहरू मलाई खोजेर पाउनेछौ।
मत्ती 8:5-16 पद। येशू कफर्नहुममा आउनु भएपछि एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईले मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु र मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई आइज भन्छु, एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। म मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इस्राएलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकूबसँग स्वर्गको राज्यको भोजमा बस्नेछन्, तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, तिमीले जस्तो विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही गरी निको भयो।
फिलिप्पी 2:1-5। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति र केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्रै नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन।
परमेश्वरलाई धन्यवाद। हितोपदेश 3:3। भक्ति र विश्वासयोग्यताले तँलाई कहिल्यै छोड्ने छैन, ती तैँले आफ्नो गलामा बाँधिराख। आफ्नो हृदयको पाटीमा ती तैँले लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र आफ्नो तेरै आफ्नै समझशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँ तेरो मार्गहरूलाई सोझा तुल्याउनु हुनेछ। आफ्नो नजरमा बुद्धिमान नहौ र दुष्कर्मलाई त्याग।
यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्ना धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर।
यशैया 55:6-11। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज। उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्। परमप्रभुतिर त्यो फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्किने छैन। मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ।
आमेन। ताली बजाउनुहोस्।
भजन सङ्ग्रह 119:56देखि 61सम्म। तपाईँ मेरो भाग हुनुहुन्छ, हे परमप्रभु, म तपाईँको आज्ञा पालन गर्नेछु। मैले सम्पूर्ण हृदयले तपाईँका मुहारहरूको खोजी गरेको छु र तपाईँका प्रतिज्ञा अनुसार म माथि अनुग्रह गर्नुहोस्। मैले आफ्ना आचरणको विषयमा विचार गरेको छु र तपाईँका कानुनतर्फ आफ्ना कदम चालेको छु। म ढिलो गर्दिनँ, बरु तपाईँका आज्ञाहरू पालन गर्नमा म छिटो गर्नेछु। दुष्टहरूले मलाई डोरीले बाँधे पनि म तपाईँको व्यवस्थालाई बिर्सिने छैन।
भजन सङ्ग्रह 15। परमेश्वरले चाहनु भएको मानिस। हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ, जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र साथीभाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन। यस्ता काम गर्नेहरू कहिले पनि दग्ने छैनन्।
आमेन। ताली बजाउनुहोस्।
भजन सङ्ग्रह 23, 23को 1देखि 6सम्म। परमप्रभु मेरो गोठाला। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहराले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु।
आमेन। ताली बजाउनुहोस्।
लूका 11:33। कसैले बत्ती बालेर गुप्त स्थान अर्थात् भाँडा मुनि राख्दैन, तर भित्र पस्ने सबैले उज्यालो देखुन् भनेर सामदानमा राख्दछ। तिम्रो शरीरको बत्ती आँखा हो। यदि तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। यदि त्यो खराब छ भने तिम्रो सारा शरीर अँध्यारो हुन्छ। यसकारण होसियार रहो, तिमीहरूमा भएको उज्यालो अँध्यारो नहोस्। यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ अर्थात् कुनै भाग अँध्यारो छैन भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, जसरी
जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ।
आमेन। ताली बजाउनुहोस्।
गलाती 6:7।
7देखि।
धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट सर्वनाशको कटनी गर्नेछ। तर जसले आफ्नो आत्माको निम्ति रोप्दछ त्यसले आफ्नो आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरू जो हाम्रो विश्वासका परिवारका हुन्।
आमेन। ताली बजाउनुहोस्।
1 पत्रुस 5:5-9। त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस। एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनकि परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसै कारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो। तिमीहरूका शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ।
मत्ती 5:13। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो फेरि केले नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरू बत्ती बालेर त पाटीले छोप्दैनन्, तर समाधानमा राख्दछन्। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्।
मत्ती 25 अध्यायको 1 र 1 पद र 2 पद। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये पाँचजना निर्बुद्धि र पाँचजना चाहिँ बुद्धिमती थिए।
हितोपदेश 24:16। किनभने धर्मी मानिस सातै पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छन्। तेरो शत्रुको पतन हुँदा नरमा, त्यसले ठेस खाँदा तेरो हृदय हर्षित नहोस्, नत्र भने परमप्रभुले देख्नुहुनेछ र असहमति जनाउनुहुनेछ र त्यसदेखि आफ्नो क्रोध हटाउनुहुनेछ।
भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 6 पदसम्म। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै पनि ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उदाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ।
मत्ती 7:13-14। साँघुरो ढोकाबाट भित्र पस, किनभने जीव विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो कठिन हुन्छ र जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्।
मत्ती 6:19। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियालेटी नष्ट पार्छन्
र चोरहरूले घर फोरेर ती चोर्छन्। आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले ती नष्ट पार्दैन र जहाँ चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण यदि तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने, अँध्यारो छ भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने एउटाले त्यसलाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र त्यसले अर्कोप्रति तुच्छ ठान्नेछ। र परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ।
यूहन्ना 1 अध्यायको 16देखि 18। उहाँको अनुग्रहबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभयो।
मत्ती 6:16-18। जब तिमीहरू उपवास बस्दछौ तब ढोगीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरू देखाउनलाई तिनीहरूले आफ्ना आफ्ना मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धो, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा हुनुहुने देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ।
रोमी 12:9, 10, 11, 12, 17, 21 पद। प्रेम निष्कपट होस्। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रह। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। कसैलाई खराबको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ त्यसमा ध्यान देऊ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित।
रोमी 12। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वर असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। मैं हिंदी में भी बोलना चाहती हूँ वचन। 1 यूहन्ना 3 को 11 से लेकर 18 तक। क्योंकि जो समाचार तुमने आरंभ से सुना वह यह है कि हम एक दूसरे से प्रेम रखें और कैन के समान ना बने, जो उस दुष्ट से था और जिसने अपने भाई को घात किया। और उसे किस कारण घात किया? इस कारण कि उसके भाई बुरा था और वह इस कारण कि वह बुरा था और उसके भाई धर्म के थे। हे भाइयों, यदि संसार तुमसे बैर करता है तो अचंभा ना करना। हम जानते हैं कि हम मृत्यु से पार होकर जीवन में पहुंचे हैं, क्योंकि हम भाइयों से प्रेम रखते हैं, और जो प्रेम नहीं रखता वह मृत्यु की दशा में रहता है। जो कोई अपने भाई से बैर करता है वह हत्यारा है, और तुम जानते हो कि किसी हत्यारे में अनंत जीवन नहीं होता। हमने प्रेम इसी से जाना कि उसने हमारे लिए अपना प्राण दे दिए, और हमें भी भाइयों के लिए प्राण देना चाहिए। पर जिस किसी के पास संसार की संपत्ति हो और वह अपने भाई को कंगाल देखकर उस पर तरस ना खाए, तो उसमें परमेश्वर का प्रेम कैसे बना रह सकता है? हे बालकों, हम वचन और जीभ ही से नहीं पर काम और सत्य के द्वारा भी प्रेम करें। आमीन।
तिमी मेरा प्रिय पुत्र हौ, म तिमीसँग अति प्रसन्न छु। पवित्र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो। शैतानबाट परीक्षित हुँदै उहाँले 40 दिन उजाड स्थानमा उपवास, स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे।
यी नानीहरू यिनीहरूले स्कुलको ड्युटी गर्छन्, कतिले खेतबारीको ड्युटी गर्छन्, कतिले खाना पकाउने ड्युटी गर्छन्। त्यसपछि यिनीहरू पढ्छन्, स्कुल जान्छन्, पढ्छन्। पढाउने बेलामा मिसहरूसँग सहायता गर्छन्, कति सब्जेक्ट यी नानीहरूले पढाउँछन्, सब सरसफाइको काम गर्छन्, झाडुदेखि लिएर पोछादेखि लिएर टिचर तकको काम यो सब नानीहरूले गर्छन्। खाना पकाउने पनि ठुलो ठुलो अगुवाको सङ्गतिमा पनि नानीहरूले खाना पकाउँछन्। बिहान तपाईँ र मेरो लागि बाटो पनि सरसफाइ यो नानीहरूले गर्छन्। सब टोयलेटदेखि लिएर सब काममा यो नानीहरू खाना पकाउनेदेखि सरसफाइदेखि यो सब काम गर्छन्। अब आफ्नो साँझ फेरि 8देखि 9 यिनीहरूले साँझको प्रार्थना गर्छन्। त्यसपछि फेरि आफ्नो होमवर्क यिनीहरूले गर्नुपर्छ। कति कोही साइन्सको विद्यार्थीहरू छन्, कोही चाहिँ म्यानेजमेन्टका छन् विद्यार्थीहरू, कोही उसको छन् के अरे एजुकेसनका छन्, कोही आर्ट्सका, कोही कमर्सका, कोही साइन्सका विद्यार्थीहरू हुन् यिनीहरू। कोही फर्स्ट इयरका छन्, कोही चाहिँ कसैको चाहिँ योमा लास्ट हो, कोही साइन्स पढ्ने, कतिले पढे अब चाहिँ वैशाखमा यिनीहरूको इक्जाम हुन्छ। अब यो सब कुरा मिलाएर आज यिनीहरूले यस्तो राम्रो पद भने, पद पनि एउटा भनेनन्, पुरै पुरै कति च्याप्टर हुन्छ पुरै भने। त्यो कुरा तपाईँहरूलाई यहाँ थाहा छ, देख्नु भएको छ। अनि कतिको एकदमै राम्रो प्र्याक्टिस भयो, राम्रो बोले, कतिको पहिलोचोटि हो, अब यिनले बिस्तारै राम्रो गर्छन्। र हामीले हेर्दा यिनले गजब राम्रो गरे भनेर हाम्रो हृदयले आज हामीले भनेका छौँ र राम्रो गरे एकचोटि हामी ताली बजाउँछौँ। परमेश्वरले नानीहरूलाई आशिष दिनुभएको होस्। प्रत्येक काममा यी नानीहरू तयार हुन्छन्, यिनीहरूसँग एकचोटि पनि फुर्सद छैन। यिनीहरू सब समय यिनीहरूको समय टाइम टेबल बनेको छ, त्यो अनुसार यिनीहरूले आफ्नो अगाडि आफ्नो जीवनलाई अगाडि बढाएका छन्। अब हेर्नुहोस्, आज बिहानी आशिष यिनीहरूलाई दियो यो जिम्मेवारी। गएको हप्तामा यिनीहरूले सब काम गरेर यो यत्रो बाइबलको पद तयार गरे। हुन त योभन्दा धेरै तयार गर्ने यिनीहरू सक्छन् र यिनीहरूले गर्नुपर्छ। अत्यन्तै राम्रो गरे भन्नु छैन, सिकाइ यहाँनिर यिनको बल्ल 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 सिकाइ भएको छ, भर्खर यिनको हिँडाइ छ। अनि आज तपाईँ र मलाई पनि उत्साह छ, योबाट उत्साह मिलेको छ। यदि हामीले जिम्मेवारी पायौँ भने हामी सधैँ यो गर्ने हो। तर परमेश्वरको वचन, पवित्र वचनले भन्छ प्रत्येक शनिबार हामीले जिम्मा पाउँछौँ, बाइबल पढ्ने, घरको सङ्गति गर्ने र त्यसपछि हामीले अनि आफ्नो के अरे बच्चाहरूलाई बाइबल पढाउने र आफ्नो बच्चाहरूसँग साँझको सङ्गति गर्ने। प्रत्येकचोटि हामीले यो जिम्मेवारी पाएका छौँ। जसरी नानीहरूले आज जिम्मेवारी पाए, त्यही जिम्मेवारी हामी प्रत्येकले आमा, बुवा, छोराछोरी, दाजुभाइ सबले पाएको छौँ। तर हामी आज्ञाकारी छौँ या छैनौँ? आशिष पुर्याउनुको लागि, आशिष लिनुको लागि हामी पहिलो आज्ञाकारी हुनुपर्छ। सब यसको निचोड गएर आज्ञामा ठोकिएको छ, आज्ञाकारी हुनमा रोकिएको छ कुराहरू। तपाईँलाई मतलबै छैन यो बाइबलको पद कसको लागि पढेको, आज बिहानी किन पढेको हो। कति बाबुआमाले बाइबलै तपाईँहरू खोल्नु भएको थिएन, बुझ्नु भएको थिएन। यो कुनै देखाउनको लागि होइन, कुनै यो प्रदर्शनीको लागि, यो प्रदर्शन गर्नको लागि होइन। यो तपाईँ र मेरो सिकाइको लागि, तपाईँ र मेरो बाबुआमाको लागि सिकाइ अनि बच्चाहरूको लागि कसरी यसलाई गर्नु पर्दो रहेछ सबले बुझिराख्नु। मैले राम्रो वर्डहरू भनेको छ, कोहीले म्युट गर्यो भने त्यसले खान्छ पछि। आज बिहानी सुन्नुभयो यहाँनिर छोराछोरीहरूले पढ्न पाएका छन् तर बुढापाकाहरूको आज्ञामा छैनन्। अनि आज यहाँनिर के वचन आयो, के अध्याय, ए बालबच्चा हो, बुढापाकाको अधीनमा बस्छ। ए बुवा आमा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ। यहाँ कति राम्रो कुरा भयो। तिमीहरू हरेकले आफ्नो मात्र हित नखोज, तर अर्कोको पनि हित खोज। अनि वचनमा के अघि सुन्नुभयो? तिमीहरूले के अरे आफ्नो मात्रै भलाइ हित नखोज, अरूको लागि खोज। अनि तिमीले तिम्रो हातमा भलाइ जतिसम्म तिम्रो जीवनले गर्न सक्छ त्यो कुरा तिमीले गर्दै जाऊ। आमेन। तपाईँ र मैले सँगै सुनेको वचन हो। आज बिहान यिनीहरूले यहाँ भन्दा कति दिमागमा राख्नुभयो, कति राख्नु भएन, हृदयमा ल्याउनु भनेको तपाईँ र मेरो कुरा हो। यहाँनिर यसरी उदाहरण, तपाईँका छोरीहरू, तपाईँका छोराहरूले, तपाईँका आमा बुवाहरूले गर्ने काम यो हो। ए बच्चाहरू, मैले यो बाइबलको पद यसरी गरेको छु, याद गरेर सिकाउने बेला छ। श्रीमतीले श्रीमानलाई बल्ल